विक्रमसम्म 2069 सालमा युनिकाले अर्घाखाँचीबाट पहिलो पटक अमेरिकाको the great चिलीसँग रेस्लिङ खेलेर रेस्लिङ क्षेत्रमा प्रवेश गरेकी थिइन्। त्यसपछि नेपालमा कुनै पनि महिला रेस्लर नभएपछि उनकै पहलमा अस्मिता जुरेलीलाई पनि यो क्षेत्रमा उभ्याइन्। अहिले यी दुई महिला रेस्लर मिलेर नेपालमा पनि रेस्लिङ फाउन्डेसन स्थापना गरिसकेका छन्। अब इच्छुक महिलाहरूलाई पनि रेस्लिङ सिकाएर व्यावसायिक बनाउने उनीहरूको ध्येय छ।
नेपालमा चाहिँ अब कसरी महिला रेस्लर उत्पादन गर्ने भन्ने एउटा टार्गेट बोक्यौँ। त्यसपछि महिला रेस्लिङ फाउन्डेसन नामक संस्था खोल्यौँ र अहिले चाहिँ हाम्रो संस्थामा चाहिँ अब 15-16 जना लेडिजहरू हुनुहुन्छ, आउनु भएको छ। तर रेगुलर आउने चाहिँ अब 6-7 जना मात्रै छन्। रेगुलर प्र्याक्टिस गर्ने चाहिँ अब आउने जाने क्रम त्यही त हो नि, अलिक गाह्रै छ। र अब हाम्रो सपना भनेको चाहिँ नेपालमा चाहिँ जे होस् अब 200-400 लेडिज उत्पादन गर्ने सपना छ महिला रेस्लर, र नेपालमा अब 75 जिल्लामा रेस्लिङ सो गराउने सपना छ।
15 जना महिलाहरूलाई प्रशिक्षण दिएर उनीहरूले महिला रेस्लरहरू समेत तयार पार्दैछन्। नेपालका रेस्लर हिमालय टाइगरलाई आफ्नो गुरु मान्ने युनिका र जुरेली WWE सम्म पुगेर अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिनिधित्व गर्ने लक्ष्य लिएका छन्। नेपालमा पुरुषहरूको तुलनामा महिला खेलाडीहरूको उपस्थिति कम छ। खेलाडीको भविष्य अन्यलग्रस्त हुन्छ भन्ने मान्यताका कारण खेलकुद क्षेत्र कम महिलाहरूको प्राथमिकतामा पर्ने गरेको छ।
अब रेस्लिङ त एकदमै जोखिमपूर्ण गेम हो, जसले पाए त्यसले खेल्न पनि सक्दैन होइन। र जो मान्छे चाहिँ खेल्न चाहनुहुन्छ, जोसँग चाहिँ हिम्मत छ, जसले चाहिँ रेस्लिङमा एकदम इन्ट्रेस्ट दिनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो छ भने एक दुईजना आउनुहुन्छ, तर कतिजनालाई फ्यामिली सपोर्ट हुँदैन, कतिजनाले आफ्नो अब पर्सनल समस्याको कारणले गर्दाखेरि आउन सकिरहनु भएको छैन। तर अहिलेको अवस्थामा चाहिँ महिला रेस्लिङ अलिकति राम्रो इम्प्रुभ भएको छ कि पहिलाभन्दा केही राम्रो भएको छ।
नेपालको पहिलो महिला रेस्लर भगवति खड्का युनिका अमेरिका गएर नेपालको झण्डा फरफराएर रेस्लिङ खेल्ने सपना हुँदाहुँदै पनि जान नसकेको बताउँछिन्। अमेरिकाबाट रेस्लिङ खेल्नका लागि त्यहाँको आयोजकले बोलाउँदा समेत सरकारबाट कुनै सहयोग नपाएको उनको गुनासो छ।
भोलिको दिनमा चाहिँ सकेसम्म आफू अब आफ्नो स्टुडेन्ट कोहीलाई चाहिँ डब्लुडब्लुईमा चाहिँ पुर्याउने एउटा ठुलो टार्गेट हाम्रो एउटा सपना छ। अनि अब हामीलाई कसैले सपोर्ट, हाम्रो गभर्मेन्टबाट केही सपोर्ट छैन र यदि गभर्मेन्टले अहिलेसम्म सपोर्ट केही पनि छैन, त्यही पनि हाम्रो टार्गेट चाहिँ डब्लुडब्लुईसम्म छ, जसरी नै हामी त्यहाँ पुग्न चाहिँ पुग्छौँ।
हुन त रेस्लिङलाई खेलभन्दा बढी मनोरञ्जन मानिन्छ। यद्यपि खेलकुदको अस्तित्वभित्र नै समेटिने गरेको रेस्लिङमा नेपालका महिलाहरूले पनि चालेको पाइला उत्साहजनक देखिन्छ। बस उनीहरूलाई हौसला र प्रोत्साहनको खाँचो देखिन्छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सोजना लोहार।